यामाहाको रेजेडआर 125 को FI भेरिएन्टको स्कुटर भने मासिक 6000 किस्ताबन्दीमा अब हामीहरूले खरिद गर्न सक्नेछौँ। हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरुलाई अर्को यो नयाँ भिडियोमा। अहिले पछिल्लो समयमा नेपालमा सम्पूर्ण बाइक कम्पनीहरूले अथवा कुनै पनि स्कुटरहरू, बाइकहरू हामीहरूले सहज तरिकाले सरल किस्ताबन्दीमा खरिद गर्न सक्छौँ। पछिल्लो समयमा भएको आर्थिक मन्दीको कारणले गर्दा विभिन्न किसिमका कम्पनीहरूले अफरहरू प्रदान गर्दै आइरहेको छ। त्यसैगरी यामाहाले पनि आफ्नो बाइक तथा स्कुटरमा विभिन्न किसिमका अफरहरू दिएको छ, जस अन्तर्गत यामाहाको रेजेडआर 125 को FI भेरिएन्टको स्कुटर भने मासिक 6000 किस्ताबन्दीमा अब हामीहरूले खरिद गर्न सक्नेछौँ। यामाहा मोटरसाइकल तथा स्कुटरको आधिकारिक विक्रेता MAW इन्टरप्राइजेसले सरल किस्ताबन्दीमा रेजेडआर स्कुटी खरिद गर्न सक्ने स्किम ल्याएको छ। उक्त स्किम अन्तर्गत रेजेडआर 125 FI स्कुटरलाई 40% रकम डाउन पेमेन्ट बापत भुक्तानी गरेपछि बाँकी हुन आउने 60% रकमलाई मासिक 5941 रुपियाँका दरले किस्ताबन्दीमा भुक्तानी गर्न सकिनेछ। यो किस्ताबन्दीमा स्कुटर खरिद गर्न चाहने ग्राहकलाई 18, 24 र 30 महिनाको स्किम उपलब्ध गराएको छ, जसमध्ये 30 महिनाभित्र भुक्तानी गर्न चाहने ग्राहकले 6000 रुपियाँको दरले हरेक महिना किस्ता तिर्नुपर्ने देखिएको छ भने 24 महिनाको स्किममा हो भने 7106 र 18 महिनाकोमा हो भने 9150 रुपियाँ किस्ता तिर्नुपर्ने हुन्छ। यसरी किस्ताको समय अथवा महिना अनुसार जति महिना कम हुँदै जान्छ त्यति धेरै किस्ता तिर्नुपर्ने हुन्छ। यो स्कुटरको मूल्य 2,89,900 रुपियाँ निर्धारण गरिएको छ। लगभग लगभग 2,90,000 नै भनौँ होइन। यसमा 40% डाउन पेमेन्ट गऱ्यौँ भने जम्मा हामीहरूले 1,16,000 रुपियाँ हामीले नगद नै तिर्नुपर्ने हुन्छ। यसमा अरू अन्य सेवा शुल्कहरू अनि पहिलो महिनाको किस्ता पनि अथवा विभिन्न किसिमको ट्याक्सहरू पनि पहिले तिर्नुपर्ने हुन्छ र बाँकी हुन आउने रकमलाई 30 महिनासम्म किस्ताबन्दीमा भुक्तानी गर्न सकिन्छ। 125 सीसी सेगमेन्टमा सर्वाधिक रुचाइएको यो स्कुटरले प्रति लिटर इन्धनको खपत 58 किलोमिटर माइलेज प्रदान गर्ने दावी कम्पनीले गरेको छ। स्कुटरमा अङ्ग्रेजी अक्षर वाई आकारको LED light तथा नयाँ digital instrument cluster, stop and start system, quiet start अपका लागि smart motor generator, side stand engine cut र अफ स्विच र युनाइटेड ब्रेकिङ सिस्टम जस्ता विभिन्न किसिमका आधुनिक र सुविधाजनक फिचरहरू उपलब्ध रहेको छ। कम्पनीले यसअघि FZ V2 मा पनि यस्तै प्रकारको स्किम ल्याएको थियो। 3,23,900 रुपियाँ निर्धारण गरिएको यो मोटरसाइकलका लागि 40% डाउन पेमेन्ट बापत हुन आउने रकम 1,29,560 रुपियाँ भुक्तानी गरेपछि बाँकी हुन आउने रकमलाई 30 महिनासम्म 7,348 रुपियाँको दरले किस्ता तिर्न सकिने व्यवस्था मिलाएको छ। अहिले पछिल्लो समयमा यामाहाले मात्र होइन साथीहरू, बजाज भयो र कहिले पनि किस्ताबन्दीमा नदिने हिरो कम्पनीले, त्यसै गरेर होन्डा कम्पनीले पनि दैनिक 150मा अथवा 169मा, 180मा भनेर विभिन्न किसिमका स्किमहरू लिएको छ। त्यसको बारेमा जानकारी लिनको लागि तपाईँले आफ्नै मोबाइलमा कुनै पनि ब्राउजरमा सर्च गरेर कुन मोटरसाइकल हो र कुन मोडेलको हो त्यो सर्च गरेर हेर्नु भने तपाईँहरूले सजिलोसँग सम्पूर्ण डिटेलहरू पाउन सक्नुहुन्छ भन्दै अनि कुनै पनि जानकारी अथवा कुनै सल्लाह सुझाव छ भने कमेन्ट गर्नुहोला। अहिले भिडियो यति नै, हस्त धन्यवाद। हिरो मोटरसाइकल बेचबिखन गर्ने नेपालको आधिकारिक विक्रेता नेपाल जनरल मार्केटिङ प्रणालीले नयाँ स्किम ल्याएको छ। यो नयाँ स्किम अन्तर्गत विशेष गरेर के रहेको छ भन्नुहुन्छ भने सजिलै हिरो ट्यागलाइन सहितको यसको नाम चाहिँ रहेको छ, सजिलै हिरो भनेर राखेको ट्यागलाइन। यो अफर अन्तर्गतमा ग्राहकहरूले फाइनेन्स सुविधामा बाइक खरिद गर्दा जम्मा जम्मी 9% ब्याजदर तिरे पुग्ने भनेको छ। यो नयाँ अफरमा ग्राहकहरूले हिरोकै सोरुममा सरल तरिकाले, सहज तरिकाले कुनै पनि किसिमको बाइकहरूको EMI दर्ता गर्न अथवा सरल किस्ताबन्दहरू भुक्तानी गर्न सक्नेछन्। यो अफरमा हेर्ने भने ग्राहकहरूले 40% डाउन पेमेन्ट भुक्तानी गरेर नयाँ बाइक खरिद गर्न र बाँकी 60।